पाएको छु। हालेलुया। अनि मैले चाहिँ जब त्यो वचनहरू मैले सुने मेरो जीवनमा, अनि मैले चाहिँ म बिरामी भएर ओछ्यानमा म त्यो सुत्नु पर्ने होइन रहेछ, मैले चाहिँ उठेर परमेश्वरसँग प्रार्थना गर्नुपर्ने रहेछ भनेर मैले जब योजनाहरू गरेँ, अनि म उठेर म रुँदै नै परमेश्वरसँग प्रार्थना गरेँ। आज हामी कतिचोटि बिरामी अवस्थामा हामीले हार खाएको हुन्छौँ, हाम्रो जीवनमा एउटा सहारा बिनाको भएको हुन्छौँ, तर परमेश्वर चाहिँ तपाईँ र मेरो सहारा हुनुहुँदो रहेछ। हालेलुया। परमेश्वरले जहिले पनि तपाईँ र मलाई आज निराशमा राख्नु चाहनुहुन्न रहेछ। परमेश्वरले जहिले पनि तपाईँ र मलाई उठाउनु चाहनुहुने रहेछ। आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने जब परमेश्वरको वचनले भन्छ जसले शक्ति दिन्छ म उनैको कामहरू गर्नेछु। परमेश्वर चाहिँ हाम्रो शक्तिका परमेश्वर, परमेश्वर चाहिँ हाम्रो चङ्गाइको परमेश्वर, परमेश्वर चाहिँ हाम्रो विजयको परमेश्वर। अनि म एकदमै निराशको बेलामा परमेश्वरले यौसेको मलाई साथ दिनुभयो। म त्यहाँदेखि जब त्यो वचनहरू पाएँ अनि म एकदमै आनन्दित भएँ। परमेश्वरले असल वचन ममा दिनुभयो है। त्यहाँदेखि मैले एउटा अनुभव गरेँ, मैले चाहिँ एउटा परमेश्वरमा चाहिँ शक्ति पाएको मैले अनुभवहरू गरिरहेको थिएँ। हुन्छ, आजको वचनको लागि पनि प्रार्थना भइसकेको छ। मैले तपाईँहरूको माझमा वचन मैले तपाईँहरूले बोलिराखेकै मैले वचनहरू लिएर आएको छु। अनि है यहाँनिर उत्पत्ति 22 त्यहाँनिर चाहिँ भनेको छ अब्राहमको विश्वासको जाँच भनेर टपिकमा लेख्नु भएको छ है। अनि त्यहाँनिर चाहिँ केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम, तिनले भने म यहीँ नै छु। अब्राहमले भन्नुभयो म यहीँ नै छु। अनि जब अब्राहमलाई त्यहाँनिर ठुलो विश्वासको जाँचहरू भएको थियो त्यस बेला, अनि उहाँले भन्नुभयो तेरो छोरा अर्थात् तेरो माया गरेको छोरा, तेरो एउटै मात्र छोरा इसहाकलाई लिएर त्यो बेरिएको डाँडामा गएर मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। हेर्नुहोस् त, आज परमेश्वरले अब्राहमलाई भन्नुभयो, जब अब्राहमलाई विश्वास गर्नुभयो अनि त्यहाँनिर भन्दै हुनुहुन्छ अब्राहमको विश्वासको जाँच टपिङ है। आज अब्राहम अनि अब्राहमलाई भन्दै हुनुहुन्छ, अब्राहम तेरो अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनले भन्नुभयो हे अब्राहम, तिनले भन्यो, अब्राहमले भन्यो म यहीँ नै छु। आज परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो, अब्राहमले भन्नुभयो म यहीँ नै छु। आज तपाईँ र मलाई पनि कतिचोटि परमेश्वरले तपाईँ र मेरो नाम काटेर बोलाइरहेको होला, तर अब्राहमले जस्तो हामी कतिचोटि यहीँ छु भन्नु हामी सकिरहेको छैनौँ होला। तर हामीलाई चुनौती छ, जब परमेश्वरले हाम्रो नामहरू काटेर बोलाउँछ, तर हामी चाहिँ परमेश्वरलाई भन्नु सक्नु पर्यो कि म यहाँ छु। मैले अस्ति भन्दै थिएँ, म बिरामी अवस्थामा थिएँ, जब साँच्ची नै त्यो हनक सुब्बाले वचन बोल्नुभयो, त्यो साँच्ची नै एउटा दृष्टिविहीन भएको दासले वचन बोल्दा म बिरामदेखि म खाटदेखि तल झरिरहेको थिएँ है। जब उहाँको वचन, उहाँले परमेश्वरको वचन एउटै पदबाट उहाँले यति लामो व्याख्या गरेर सुनाउनु भयो, म एकदमै त्यो वचनले चाहिँ ब्लेसेड भएँ, किनभने म पनि बिरामले ग्रस्त भएको थिएँ। तब त्यस गरी मैले उठेँ अनि मैले परमेश्वरसँग प्रार्थना गर्न थालेँ। अनि त्यसै गरी मैले पनि भने, प्रभु म यहाँ छु, म यस्तो अवस्थामा छु, तपाईँले मलाई चङ्गाइदिनुहोस्। मैले परमेश्वरसँग त्यो प्रार्थना गरिरहेको थिएँ। अनि त्यसै कारण यहाँ पनि अब्राहमको विश्वासको जाँच गरिरहेको छ। अब्राहमले भन्दै हुनुहुन्छ म यहीँ नै छु भनेर परमेश्वरलाई भन्नुभएको छ। अनि त्यहाँदेखि है उहाँले भन्नुभयो तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरालाई इसहाकलाई लिएर त्यो बुढोको डाँडा देश त्यो अब्राहमको बिचमा है 90 वर्ष सारा पुग्दा, अब्राहम 100 वर्षमा पुग्दाको एउटै मात्रै छोरा उनीहरूले बल्ल बल्ल जन्मेको छोरालाई पनि परमेश्वरले भन्नुभयो अब्राहमको विश्वासको जाँच विश्वास कतिको गर्दो रहेछ भनेर भन्नुभयो। उहाँले भन्नुभयो तेरो एउटै मात्र छोरालाई पनि मैले देखाएका ठाउँमा तैँले होम बलि गर भनेर आज भन्दै हुनुहुन्छ। अनि अब्राहम बिहानै उठेर गधामा पाटी कसेर है आफ्नो कमराहरू दुईजना र छोरा इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यो ठाउँमा हिँडे। अनि अब्राहमले जब है अब्राहमले उहाँले नकार्नु भएन कि ताकि मैले बल्ल बल्ल मैले जन्माएको छोरा एउटै मात्र छोरा, म कहिले पनि इन्कार गरेन कि परमेश्वरले जब अब्राहमले भन्नुभयो तैँले माया गरेको छोरा मैले देखाएको ठाउँमा तँ जा भन्नुभयो। अनि त्यहाँदेखि उनले चाहिँ बिहानै उठेर दुईजना कमारा र इसहाकलाई लिएर अनि दाउराहरू बोकेर उनी चाहिँ बाटो लागेको छ। आज उहाँको विश्वास कति धेरै दरिलो छ है। अनि त्यहाँदेखि अनि दाउरालाई परमेश्वरले तिनलाई देखाएको ठाउँमा हिँडे। अनि तेस्रो दिनमा अब्राहमले त्यहाँ हेरेर टाढै आधा त्यहाँ टाढा गधासँग बस, म चाहिँ त्यहाँ गएर पूजा गरेर फर्केर आउनेछु भनेर कमाराहरूलाई अनि अब्राहमले भन्नुभयो है। अनि अब्राहमले त्यहाँनिर है अब्राहमले फेरि पनि होम बलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोलाएर र आगो र छुरी आफ्नो हातमा लिएर त्यही नै त्यसरी ती दुईजना सँगसँगै गए। अनि इसहाकले भने आफ्नो पितालाई, इसहाकले सोधे आफ्नो पितालाई। अनि त्यहाँदेखि है त्यहाँबाट उनीहरू सँगसँगै बाबु छोरा जाँदै जाँदाखेरि साथले भन्छ, इसहाकले आफ्नो पितालाई सोधे। अनि अब्राहमले भन्नुभयो है, इसहाकले आफ्नो पितालाई अब्राहमलाई भने, बुबा, तिनले भने के त के, अनि तर होम बलि गर्ने थुमा चाहिँ खोइ भनेर छोराले अनि आफ्नो पितालाई भन्दै हुनुहुन्छ है। अनि तब आफ्नो पिताले चाहिँ छोरालाई होम बलि गर्ने लगेको छ। अनि तब पिताले चाहिँ पितालाई आफ्नो छोराले सोधे, होम बलि गर्ने थुमा चाहिँ खै? अनि अब्राहमले भने छोरालाई परमेश्वरले नै त्यो जुटाउनुहुन्छ भनेर है। जब अब्राहमले त्यो थुमा चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भनेर आत्मा अनि छोरालाई अब्राहमले भने, अनि ती बमोजिम ती थुमा है जुटाउनुहुन्छ। अनि ती दुवै सँगसँगै गए। अनि जब छोराले सोध्यो, बुबा खोइ त थुमा? आज त्यो छोरालाई पनि थाहा थिएन होला मेरो पिताले मलाई होम बलि गर्नु लाँदै हुनुहुन्छ भन्ने कुरा थाहा थिएन होला। तर छोराले बाबुलाई सोध्दैछ थुमा चाहिँ खोइ भनेर। अनि जब छोराले त्यो कुरा सोध्यो उसको बाबुको मन कति आज भक्कनिएको थियो होला है। एउटै मात्र छोरा, आमाको मन कस्तो भएको थियो होला त्यस घडी है। अनि उहाँले जब भन्यो, अनि बाबुले भन्यो थुमा चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। अनि जब अब्राहमले आफ्नो छोरा एक मात्र छोरालाई पनि आज होम बलि गर्न उहाँले बाँकी राख्नु भएन, अनि बाँकी राख्नु भएन र सँगसँगै गएर परमेश्वरले तिनलाई भन्नुभयो। त्यो ठाउँमा पुगेपछि अब्राहमले एउटा वेदी बनाएर दाउरा हार लगाएर राखे। अनि जब त्यहाँनिर छोरा सँगसँगै गएर अब्राहमले त्यहाँ गएर एउटा वेदी बनाएर त्यहाँनिर लगेको दाउराको हारहरू राखे भन्ने राखे भने अनि राखे भन्नुभएको छ। अनि त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर त्यो वेदीमा है, वेदीमा। अनि हेर्नुहोस् न, अनि बल्ल बल्ल पाएको एउटा मात्रै छोरालाई पनि उनले आज बाँधेर त्यो दाउरामाथि राख्दा उसको बाबुको मन त अब कस्तो भयो होला। उसले एउटा परमेश्वरको आज्ञालाई पालन गर्नु। आज उहाँलाई विश्वासको जाँचहरू आइरहेको थियो अब्राहमको जीवनमा। आज तपाईँ र मेरो जीवनमा पनि यस्तो ठुलो खालको एउटा जाँचहरू परमेश्वरले हाम्रो विश्वास जस्तो जाँच गर्नको लागि परमेश्वरले गर्छ। तर हामी कतिचोटि अब्राहम जस्तो सही पिता हुन सक्दैनौँ है। हामी अब्राहम जस्तो कतिचोटि परमेश्वरले अराएको कुरा गर्न सक्दैनौँ। तर अब्राहमले चाहिँ कहिले पनि उसले एकमात्र मेरो माया गरेको छोरालाई म दिँदिनँ भनेर परमेश्वरलाई भन्नु भएन। तर उनले चाहिँ साथमा लगेर उनले होम बलि गर्न तयार भएको छ। आज तपाईँ र म पनि कतिचोटि परमेश्वरले अराएका कुरा, देखाएका कुराहरू हामी गर्न सक्दैनौँ। तर पनि यो वचनले चाहिँ हामीलाई के उत्साह दिन्छ भने अब्राहमले जस्तै हामीले पनि एउटा परमेश्वरमा विश्वास चाहिँ जब हाम्रो जीवनमा विश्वासको जाँचहरू आउँछ, विश्वासको चुनौतीहरू आउँछ, त्यतिखेर चाहिँ अब्राहम जस्तै तयारी हुनुपर्ने रहेछ। हालेलुया। आज तपाईँ र मलाई परमेश्वरको वचनले हामीलाई यही नै सिकाइरहनु भएको छ। आज तपाईँ र म कतिको है अब्राहम जस्तो विश्वासयोग्य है भएका छौँ कि छैनौँ? अनि दाउरामाथि राखेर तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए।
अनि त्यहाँनिर भन्दै हुनुहुन्छ, दाउरामाथि राखेर आफ्नो अब्रामले चाहिँ आफ्नो छोरामाथि छुरीहरू उठाए। आज हेर्नुहोस् त, परमेश्वरको लागि उसले एउटै मात्रै माया गरेको छोरालाई पनि बलिदान गर्नको लागि उहाँले आफ्नो हातहरू उठाए भनिरहेको छ। आज तपाईँ र म आफ्नो छोराछोरीलाई बलिदान दिनुको साटो त परे गरौँ, कसैले एउटा सानो शब्दहरू कुरा भन्यो भने हामी त्यो व्यक्तिहरूसँग लडाइँ गर्छौँ। तर अब्रामले कहिले पनि परमेश्वरको आवाजलाई नकारेन। उहाँले कहिले पनि परमेश्वरलाई म दिँदिनँ भन्नु भएन, तर परमेश्वरलाई जहिले पनि म दिनेछु। उहाँले चाहिँ त्यही नै गर्यो। अनि त्यहाँनिर 11ले भन्छ, परमेश्वरको एउटा स्वर्गदूतले स्वर्गबाट तिनलाई हप्काएर भने, ए अब्राम, अब्राम। तिनले भने, म फेरि पनि यहीँ छु। अनि जब उनले आफ्नो छोरालाई मार्नको, बलिदान दिनको लागि उनले आफ्नो हातहरू उठाएका थिए, तब त्यहाँनिर एउटा स्वर्गदेखि अब्रामलाई भन्दैछ, अब्राम, अब्राम भनेर उहाँलाई चाहिँ भनिरहनु भएको छ। अब्रामले भन्छ, म यहीँ नै छु। अनि जब उनले चाहिँ आफ्नो छोरामाथि उहाँले परमेश्वरले दिनुभएको कुराहरूलाई उहाँले परमेश्वरलाई दिनु तयार भएको थियो, तर पनि स्वर्गदूतले चाहिँ अब्रामको विश्वासलाई देखेर उहाँलाई चाहिँ अनि भनेको छ, उसले भने, मेरो त्यस है। अनि त्यहाँ दूतले भने, जब अब्रामलाई भन्यो, त्यो केटामाथि तेरो हात नउठा है, अनि तिनले केही नगर, त्यसलाई केही नगर, अब मैले थाहा पाएँ, तैँले परमेश्वरको भय मान्नेछस्। अनि जब उनले 12मा आएर चाहिँ भन्दछ है, जब अब्रामले आफ्नो छोरालाई मार्न छुरी उठाइरहेको बेला पनि परमेश्वरले भन्यो, अब्रामलाई बोलाउनु भयो, अब्राम, अब्राम भनेर। अनि त्यो छोरामाथि तैँले केही नगर भनेर जब स्वर्गदूतले अब्रामलाई भन्नुभयो, अनि अब्रामले त्यहाँनिर हातहरू रोके। अनि जब अल्झिरहेका देखे। अनि त्यहाँनिर जब अब्रामले माथितिर हेरे, अनि एउटा भेडा चाहिँ त्यहाँनिर सिङ अल्झिरहेको देखे। अनि झाडीबाट त्यो अब्रामले गएर त्यस भेडालाई लिएर ल्याए र तिनले छोराको सट्टामा त्यसलाई होम बलि गरे। अनि अघि नै अब्रामले परमेश्वर छोरालाई प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले थुमा चाहिँ जुटाउनुहुन्छ भनेर छोरालाई जब भनिरहनु भएको थियो, अनि त्यसै कारण आज जब उसले आफ्नो छोरालाई हातहरू उठाइरहेको थियो, तब चाहिँ परमेश्वरले आज त्यो एउटा थुमा जुटाइदिनु भएको छ। अनि जब त्यो छोराको बदलीमा त्यो भेडालाई लिएर अब्रामले होम बलि चढाएको छ। अनि परमेश्वर हुनुहुन्छ। हामी कतिवटा नभएको ठाउँमा हामी जब परमेश्वरको नजिकतामा जान्छौँ भने परमेश्वरले हामीलाई त्यो कुराहरू जुटाउनुहुन्छ, किनभने परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। आज परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, त्यो डाँडा चाहिँ परमेश्वरले जुटाउने ठाउँ। आज है, त्यहाँनिर चाहिँ परमेश्वरले आफ्नो छोराको सट्टामा थुमा जुटाइदिनु भएको थियो। अनि अब्राम चाहिँ कति खुसी भयो होला। त्यहाँनिर एउटै मात्र आफ्नो छोरालाई उहाँले अर्पण गरिसकेको थियो, तर पनि परमेश्वरको एउटा आवाजले उहाँले चाहिँ एउटा छोरालाई आज छोराको सट्टामा एउटा भेडालाई जुटाइदिनु भएको छ। अनि त्यो परमेश्वरले त्यो डाँडाकोलाई जुटाउनुहुन्छ भनिन्। अनि त्यहाँ चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भने, अनि 15ले भन्छ, परमप्रभुको स्वर्गदूतले तेस्रो पल्ट स्वर्गबाट भन्नुहुन्छ, मैले आफ्नो नाउँमा शपथ खाएको छु कि तैँले त्यो काम गरेकोले गरिस् र तेरो छोरा अर्थात् तेरो एउटै मात्र छोरा पनि मबाट नरोकिस्। र म जब उसले एउटै मात्र छोरा थियो, उसले त्यसलाई पनि बलिदान चढाउनु भयो, तब चाहिँ एउटा अब्राम चाहिँ के भयो त भन्दा एउटा विश्वासमा उहाँले चाहिँ एउटा आशिष पाएको छ। अनि परमेश्वरले जब हामी हाम्रो विश्वासको जाँचहरूमा परमेश्वरले मागेको कुराहरू हामी पनि दिन्छौँ भने परमेश्वरले हामीलाई पनि एउटा विश्वासको आमा, विश्वासको बाउ बनाउनुहुन्छ। अब्रामलाई जस्तो नै तपाईँ र मलाई पनि बनाउन सक्नुहुन्छ। अनि यहाँनिर समुद्रको किनारको बलुवा झैँ तुल्याउनेछ है।
आज परमेश्वरले अब्रामलाई एउटा विश्वासको पिता भनेर तुलाउनु भएको छ। हामी तपाईँ र म कतिचोटि परमेश्वरको नजरमा विश्वासको आमा बाउ बन्न सकेको छैन होला है। अनि यो वचन चाहिँ अति महत्त्वपूर्ण लाग्यो। अनि मलाई एकदमै, म किनभने नपढेको कारणले गर्दा पनि मैले है बोल्न यो मैले सोचिरहेको थिएँ, म कतिवटा शब्दहरू पढ्न पनि जान्दिनँ भनेर परमेश्वरसँग मैले प्रार्थना गरिरहेको थिएँ। अनि आज अब्रामलाई है अति उहाँले चाहिँ ताराहरू झैँ समुद्रको किनारको बलुवाहरू जस्तै तुलाउनु भएको छ। तेरो सन्तानले आफ्ना शत्रुहरू कब्जा गर्नेछन्, अनि शत्रुहरू पनि उहाँले कब्जा गर्नेछन्। तैँले अनि तेरो सन्तानद्वारा पृथ्वीमा सबै जातिले आशिष पाउनेछ। आज अब्रामले कति मिठो प्रतिज्ञा गर्नुभएको छ। आज यो प्रतिज्ञा अब्रामले मात्रै होइन, अहिलेको जेनेरल समयमा तपाईँ र मलाई पनि हो। परमेश्वरले आज तपाईँ र म पनि परमेश्वरको नजिकतामा जान्छौँ, परमेश्वरले अराएको काम गर्छौँ, परमेश्वरले देखाएको ठाउँमा जान्छौँ, परमेश्वरले त्यो ठाउँमा जाएर तैँले यो काम गर भन्नुहुन्छ भने परमेश्वर हामी गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि आज त्यस्तै बनाउनुहुन्छ। आज यो वचनले हामीलाई यही हौसला दिइरहेको छ। किनभने अब्राम चाहिँ एउटा वृद्ध आज है विश्वासको पिता भनेर चिनिन्छ अब्रामलाई। आज तपाईँ र मलाई कतिवटा कुरामा हाम्रो पास्टर बाउले है पहिला हामी समर्पणमा सेवकाई गर्दाखेरि हाम्रो पास्टर पूर्णले भन्नुहुन्थ्यो, मानिस चाहिँ दुई प्रकारले चिनिन्छ भन्ने गर्नुहुन्थ्यो। तर म चाहिँ त्यतिखेर प्रभुमा परिपक्व थिइनँ, मलाई वास्ताहरू लाग्दैन। दुई प्रकारले मानिसहरू चिनिन्छ, तर एक प्रकारले असल कुरोले चिनिन्छ भने अर्को कुरो चाहिँ खराब विचारले चिनिन्छ भनेर जहिले पनि पास्टर बाबुले त्यो वचनहरू भन्नुहुन्थ्यो है, प्रचार गर्नुहुन्थ्यो। सही कुरा रहेछ। अब्रामले पनि यहाँनिर एउटा विश्वासको जाँचमा एउटै मात्र छोरा उहाँले बाँकी राख्नु भएन, उहाँलाई चाहिँ एउटा विश्वासको पिता भनेर कहलाएको छ। आज तपाईँ र मलाई पनि चुनौती छ, हामी पनि विश्वासको पिता हुनु, विश्वासको माता हुनु अति चुनौती छ। हामी विश्वास गर्ने भाइ बहिनी हुन अति अब्राम जस्तै हुन हामीलाई चुनौती छ। हामी कतिचोटि हामी गर्दा गर्दै पनि हुन सक्दैनौँ। म अस्ति यो बेडमा लडिरहेको बेलामा मलाई परमेश्वरले मलाई एकदमै बोलाइराख्नु भएको थियो। मलाई एकदमै मेरो श्रीमानको गर्जन आवाजमा मलाई बोलाइरहनु भएको थियो। मैले मेरो श्रीमानलाई सोधिरहेको थिएँ, तपाईँले मलाई बोलाउनु भयो? अनि उहाँले भन्दै हुन्थ्यो मैले बोलाइनँ। तर परमेश्वरले जब हामी लडिरहेको बेलामा तपाईँ र मलाई अब्रामले जस्तो नै नाम काटेर परमेश्वरले बोलाउनुहुन्छ, त्यतिखेर अब्रामले चाहिँ भन्नु सक्नु पर्यो, म चाहिँ यहाँ छु। अनि जब परमेश्वरले अराएको कुराहरू हामी चाहिँ परमेश्वरमा गर्नु सक्नु पर्यो, तब मात्रै हामी पनि विश्वासमा हामी गनिन सक्छौँ। अनि किनभने परमेश्वर चाहिँ आज परमेश्वरले उहाँको सन्तानले नै है पृथ्वीमा सबैले आशिष सबैले पालन गरेको छ है। आज हामी तपाईँ र मैले कतिचोटि परमेश्वरको वचनलाई पालन गर्न सक्दैनौँ, कतिचोटि परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ, कतिचोटि परमेश्वरले गर भन्ने कुरा हामी गर्न सक्दैनौँ। तर हामीलाई चुनौती छ, हामी चाहिँ परमेश्वरको वचनलाई जहिले पनि शिरोपार गर्नुपर्छ। परमेश्वरको वचनलाई हामी जहिले पनि पालन गर्छौँ भने परमेश्वरले हामीलाई पुच्छर होइन, तर जहिले पनि शिर बनाउनुहुन्छ। परमेश्वरले आज तपाईँ र मलाई यही नै आवाज दिइरहेका छ है। उत्पत्ति 22:18 पदले भनिरहेको छ, आज हामी चाहिँ एउटा परमेश्वरको वचन पालन गर्ने, अब्रामले जस्तै नै परमेश्वरको वचन पालन गर्ने दिदीबहिनी आमा बाउहरू प्रत्येक व्यक्ति हुनु अति खाँचो छ। आज परमेश्वरलाई धन्यवाद भएको होस् है। परमेश्वरले आज अति मिठो मलाई चाहिँ एकदमै मन पर्यो है। मैले अनि नै परमेश्वरको वचनलाई हामी पालन गर्नेछौँ। अनि 12को हामी 2 देखि हामी पढ्नेछौँ है। यहाँनिर के भनेको छ भने, अब्रामलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्बलाई साथमा तैँले पिताको घरानाबाट निस्केर जुन देशमा तँलाई देखाउँछु त्यहाँ जा। अनि परमेश्वरले 12मा चाहिँ त्यहाँ 1ले भन्नुहोस् म त्यसलाई। अनि यहाँनिर 2ले के भन्छ भने, तँ र तेरो परिवार एउटा ठुलो जातिमा खडा हुनेछस् र तँलाई आशिष दिनेलाई म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको एउटा मूल हुनेछस् है।
अनि परमेश्वरले कति मिठो भन्नुभयो। जब अब्राहमले त्यो कुरालाई पालन गर्यो कि अब्राहमलाई भन्दै हुनुहुन्छ, म तँलाई त्यो परिष्कृत गरिदिनेछु। अनि है त्यहाँदेखि तँ एउटा आशिषको मूल हुनेछस् भनेर परमेश्वरले भन्नुभयो अब्राहमलाई। अनि त्यहाँदेखि तँलाई आशिष दिनेलाई म आशिष दिनेछु है। परमेश्वरले भन्नुभयो, तँलाई जसले आशिष दिन्छ म त्यसलाई पनि आशिष दिनेछु, अनि तँलाई आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म पनि श्राप दिनेछु। हेर्नुहोस् त, अब्राहमले एउटा आज्ञा पालन, उहाँको वचनलाई पालन गरेको कारणले परमेश्वरले भन्दै हुनुहुन्छ, तँलाई श्राप्नेलाई म श्राप गर्नेछु, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु है। परमेश्वरले आज उहाँलाई भन्दै हुनुहुन्छ। आज कति महान यो कुराहरू अति हाम्रो जीवनमा पनि हुनु अभाव छ आजको दिनहरूमा। अनि पृथ्वीका जातिहरूले आशिष पाउनेछ, कुलले नै आशिष पाउनेछ भन्नुभएको छ। आज परमेश्वरमा है कति महान छ। परमेश्वरको दासहरूले है उहिले आत्मामा, लेखकले आत्मामा प्रेरणा भएर लेखेको वचनहरू आज हामी जहिले पनि हाम्रो यो वचन अनुसार हामी जिउनु अति आवश्यकता छ। परमेश्वरले आज जब अब्राहमले भन्यो, तँलाई श्राप गर्नेलाई म श्राप्नेछु, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु। अनि परमेश्वरले तँलाई है, परमेश्वरले कहिले पनि वचन पालन गर्नेलाई परमेश्वरले, किनभने तर कहिले पनि परमेश्वरले नकार्नुहुन्न। विगत दिनमा मेरो पनि जीवनमा हेर्दै गयो भने परमेश्वरमा ठुलो कठिनाइहरू थियो। एक समयमा परमेश्वरमा म एकदमै कष्ट र पीडामा थिएँ। जब म परमेश्वरमा है रात दिन परमेश्वरमा मैले प्रार्थना गरेँ, परमेश्वरमा मैले अन्तर्विन्ती गरेँ, परमेश्वरमा मैले पुकार गरेँ। अनि जब परमेश्वरले अब्राहमको जस्तै विश्वास ममा देख्नुभयो, अनि परमेश्वरले त्यो कुरोमा मलाई पनि विजय दिनुभएको छ। अनि परमेश्वरलाई म जहिले पनि धन्यवाद दिन्छु। परमेश्वरले नजिकतामा आउँछु भने परमेश्वरले हामीले पुकार गरेको कुराहरू सबै कुरा सुन्नुहुन्छ र अब्राहमलाई जस्तै हामीलाई पनि आशिषको मूल बनाउनुहुन्छ। अब्राहमलाई जस्तै नै हामीलाई पनि एउटा है आशिष दिनुहुन्छ परमेश्वरले। आज तपाईँ र मलाई परमेश्वरले अति माया गर्नुभएका है। परमेश्वर चाहिँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। म त्यो समयमा यति मेरो दुःखको समयमा है म रुन्थेँ प्रभुसँग रातको पल पलमा। विलाप 2को है 18 र 19 पद अनुसार रातको पल पलमा उठेर म रुन्थेँ। म किनभने परमेश्वरमा मेरो परिवारको कारणले, मेरो आज दुःखको कारणले म परमेश्वरसँग रुन्थेँ। अनि परमेश्वरले त्यो मेरो बिन्तीलाई सुन्नुभयो। अनि त्यो कुराबाट परमेश्वरले मलाई पनि विजय दिनुभएको छ। हालेलुया। परमेश्वर चाहिँ एउटा विजय दिने परमेश्वर हुनुहुन्छ। अब्राहमलाई जस्तै नै एउटा परमेश्वर हामीलाई पनि आशिष दिनु चाहनुहुन्छ। हाम्रो विश्वास चाहिँ अब्राहमको जस्तै दृढ विश्वास परमेश्वरमा हुनु अति नै आवश्यकता छ। अहिलेको दिनहरूमा, यो लकडाउनको समयमा, यो वर्तमानको दिनहरूमा आज कतिजनालाई हेर्छ भने सेवा सङ्गति जुममा बस्न अल्छी लाग्छ भन्छ। परमेश्वरको सेवा सङ्गतिदेखि दिन प्रतिदिन टाढा भइरहेको छ। तर हामी चाहिँ सब वचनलाई पालन गरेर अब्राहमले जस्तै नै एउटा आज्ञाकारी भएर हामी चाहिँ सबै त्यो जातिहरूको प्रार्थना गर्ने तपाईँ र म अहिले। अनि परमेश्वरले जब हामी एक अर्का निम्ति प्रार्थना गर्छौँ भने तपाईँ र मलाई पनि अब्राहमलाई जस्तै नै प्रशस्तको आशिषका झरीहरू परमेश्वरले वर्षाउनुहुनेछ। मैले आशा गरेको छु परमेश्वरले मैले गरेर भोगेको कुराहरू, मैले अनुभव पाएको कुराहरू मैले तपाईँहरूलाई भनिरहेको छु है। म जब प्रभु येशू ख्रीष्टलाई पाएँ, मैले मेरो मुक्तिदाता येशू भने, म यो कालो अक्षर म भैँसी बराबर थिएँ। म पढ्न लेख्न पनि म केही पनि जान्दैन थिएँ। तब मेरो आत्मिकी बाबा मम्मीहरू है, पास्टर पूर्ण, पास्टरनी आमा शान्ता हुनुहुन्छ, अनि त्यहाँ एल्डर बाउ मणि, अनि उहाँको परिवारले मलाई हौसला उत्साह दिनुहुन्थ्यो। अनि उहाँले मलाई भान्जी भन्नुहुन्थ्यो, उठ्नुपर्छ भान्जी, केही कुरा गर्नुपर्छ भनेर। उहाँहरूको हौसलाले है मलाई उठाउनु भयो। अनि मलाई धेरै प्रार्थना गर्ने आमा पनि उहाँहरूको प्रार्थनाद्वारा म हुन सकेँ। उहाँको एकदमै प्रेम र है आदर, उहाँहरूले मलाई माया गरेको कारणले मलाई परमेश्वरमा उहाँहरूले बढाउनु भयो। अनि म परमेश्वरलाई, उहाँहरूलाई पनि म जहिले प्रार्थना गरिदिन्छु, किनभने उहाँहरूमा मेरो आत्मिक बाउ आमा हुनुहुन्छ है। म उहाँहरू जस्तै त हुन सकेको छुइनँ होला, तर म उहाँहरू जस्तै त हुन सकेको छुइनँ, तर पनि परमेश्वरमा म प्रयास गरिरहेको छु। अब्राहम जस्तो एउटा विश्वास गर्ने है, एउटा विश्वासको एउटा मूलहरू बन्नु चाहिँ हामीमा अति नै एउटा आशिषको कुरा हो। अब्राहमले जसरी आशिष परमेश्वरबाट पाएको छ, तपाईँ र म पनि त्यो आशिषलाई हामी रिसिभ गर्न सकौँ, परमेश्वरबाट त्यो आशिषलाई हामी लिन सकौँ। आज परमेश्वरले भन्नुभएको छ है, कति मिठो वचन, परमेश्वरलाई धन्यवाद हुनु भएको होस् है। मैले तपाईँहरूमा कतिवटा म परमेश्वरको जीवित वचनलाई म यतिमै राख्नेछु। मैले तपाईँहरूमा कतिवटा यो वचनहरू व्याख्या गर्न सकिनँ होला, कतिवटा उल्था गर्न सकिनँ होला, तर तपाईँहरू चाहिँ सबै मभन्दा एकदमै माथिल्लो ओहदामा हुनुहुन्छ तपाईँहरू चाहिँ है। सबैभन्दा मैले सोचिरहेको थिएँ, म चाहिँ आज त्यत्रो बाइबलको शिक्षा दिनेहरू, आज सेमिनारमा वचन बोल्नेहरूको माझमा म जस्तो धुलोले त्यहाँनिर कसरी वचन प्रचार गरौँ भनेर मैले परमेश्वरसँग प्रार्थना गर्दै थिएँ। जब परमेश्वरले मलाई यहोशू 1:7 पद दिनुभयो, तब मैले परमेश्वरबाट एउटा ठुलो शक्तिलाई मैले अनुभव गरेको, मैले अनुभव पाएँ। अनि मैले त्यो शक्तिलाई मैले रिसिभ गरिरहेको थिएँ। अनि परमेश्वरलाई जब त्यो वचन मैले पाएँ, मेरो जीवनमा त्यो डरहरू हराएर गयो, फिक्रीहरू हराएर गयो, टेन्सनहरू हराएर गयो मेरो, किनकि मैले भरोसा गरेँ परमेश्वरको वचनलाई लिएर। मैले जब प्रार्थना गरेँ, म खडा हुनेछु, तर तपाईँ चाहिँ मेरो सहायता गर्ने परमेश्वर हुनुहुन्छ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। अनि परमेश्वरले त्यही अनुसार मलाई सहायता गर्नुभएको छ। हुन्छ है। अनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, विशेष हाम्रो साइमन पास्टर बाउ, हाम्रो है पूर्ण पास्टर बाउलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले यो मलाई
धन्यवाद। तपाईँ जिउँदो अनि दयालु परमेश्वर, तपाईँलाई यस घडी फेरि पनि हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई हामी यस घडी धन्यवाद नदिरहन सक्दैनौँ। तपाईँलाई मेरो सम्पूर्ण हृदयबाट तपाईँलाई म धन्यवाद दिन्दछु प्रभु। प्रभुजी, आज तपाईँले हामीलाई यो सुन्दर समय अनि सुन्दर अवसरहरू तपाईँले दिनुभएको छ प्रभु। यो समयको लागि विशेष तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज तपाईँको अनुग्रह अनि तपाईँको प्रेमको कारण हामी यसरी जुम अनलाइन सङ्गतिमा पनि हामी यसरी विभिन्न ठाउँबाट भेला भएर तपाईँको वचन सुन्न पाएका छौँ, तपाईँलाई आराधना चढाउन पाएका छौँ। तपाईँलाई विशेष धन्यवाद छ प्रभु। आज कतिजनाले यो दिनहरू पाउन सकेको छैन अनि परमेश्वरको जीवित वचनहरू सुन्न पाएको छैन प्रभु। आज ती व्यक्तिहरूलाई पनि प्रभु यसरी यो वचन सुन्ने समय अवसरहरू तपाईँले जुटाइदिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, तपाईँले आज हामीलाई यसरी एउटै मनको अनि एउटै हृदयको भएर प्रभु तपाईँलाई आराधना चढाउने असल छोराछोरी हामीलाई तुल्याउनु भएको छ। अनि प्रभु, जति पनि नेपाल, भुटान, इन्डिया, आज बिहानको समय छ, दिउँसोको समय छ प्रभु, उहाँहरूको धेरै कामहरू छ, परिश्रमहरू गर्नुपर्दछ, कति ठाउँ सुसमाचारहरू सुनाउन जानुपर्दछ प्रभु। हरेक कुरामा तपाईँले सहायता गर्नुहोस् प्रभु। उहाँहरूको जीवनमा तपाईँको आशिष दिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ। अनि जति पनि क्यानाडा अनि अमेरिकाको विभिन्न ठाउँबाट हामी भेला भएका छौँ, यो रातको समय छ प्रभु। अब यो रातको समयमा हामी आराम गर्नेछौँ, सुत्नेछौँ प्रभु। हामी प्रत्येकलाई प्रभु तपाईँले मिठो निन्द्रा दिनुहोस्, असल असल तपाईँले दर्शनहरू हामी प्रत्येकलाई दिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद, तपाईँलाई विशेष धन्यवाद दिँदै प्रभु, अब जति पनि भोलिको सेवकाईहरू छ त्यो सम्पूर्ण कुरो तपाईँको हातमा राख्दै अनि आजको सङ्गतिमा प्रभु तपाईँले सुरुदेखि यस घडीसम्म सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै अब हामी शरीरमा छुट्छौँ प्रभु, तर हामी आत्मामा एक भएर एउटै मनको भएर प्रभु तपाईँ परमेश्वरलाई नै आदर महिमा दिनेछौँ। धन्यवाद, सारा आदर भक्ति महिमा तपाईँलाई दिँदै छोटो विनय प्रार्थना माग्छ प्रभु येशूको उच्च अनि पवित्र नाम। आमेन। जय
जय मसीह।
जय मसीह।